यस्तै पाराले हो भने हामी लोकल्सहरू चाहिँ के नआउनु सन्दकपुर है। र सन्दकपुरमा यसपालि चाहिँ मलाई के लाग्यो भन्दाखेरि जुन यहाँको लजहरू छ है, मलाई चाहिँ यहाँ एभरेस्ट भन्दाखेरि महँगो लाग्यो है। र जुन यहाँ अगाडि यो होटल छ है शेर्पा चलेट, यहाँ पनि निकै महँगो रहेछ है। उहाँहरूले मलाई 2000 भन्नुभयो है। र म सन्दकपुर हिजो बेलुका आइपुगेको है। र सन्दकपुरमा चाहिँ मलाई एभरेस्टभन्दा महँगो लाग्यो है यहाँको जुन चार्जेसहरू छ रुमको है। उहाँहरूले भन्नुहुन्छ 2500 शेर्पा च्यालेट है, जहाँ शेर्पा च्यालेट पनि मलाई 2000 भन्यो। यता टी हाउसमा पनि मलाई भन्यो 2500 भन्यो है। र माथि सनराइजमा पनि है, अब उहाँहरूले 2500 2000 भन्नुहुन्छ। र एउटा तपाईँको वाइफाई पनि उहाँकोमा छैन अरे है। र बस्नेको प्रबन्ध पनि त्यति साह्रो राम्रो नभएको है। र यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ, किनभने है लोकल्स टुरिस्टहरूले गर्दा नै उहाँको रेस्टुरेन्ट होटलहरू चल्ने हो है। र सन्दकपू है आउनु सबैलाई मन लाग्छ है, तर सबैकोमा भनेको जस्तो पैसा हुँदैन है। र कतिको अब गभर्मेन्ट जबहरू हुन्छ उनीहरूलाई केही फरक पर्दैन होइन, जति चार्ज लिए पनि। तर कतिजना मान्छेहरू यस्तो हुन्छ एक्सप्लोर गर्न चाहन्छ है, र अब त्यो पैसा चार्जेसहरू हामीले तिर्नु सक्दैन होइन। र त्यसले गर्दा चाहिँ अब यहाँ लोकलहरूलाई पनि उहाँहरूले अब चार्जेस चाहिँ मलाई धेरै नै लिएको जस्तो लाग्यो है। र एउटा चाहिँ मलाई सन्दकपुरमा के लाग्यो भन्दाखेरि जस्तो म हिजो 5:30मा यहाँ आइपुग्यो है, रात परिसकेको थियो होइन। र उहाँहरूले सायद त्यसको मौकाको फाइदा पनि उठाएको जस्तो लाग्यो क्या। अब रात पऱ्यो, यो मान्छे बस्छै बस्छ, जति चार्ज गरे पनि भयो यो मान्छेलाई भनेर है। तर त्यस्तो गर्नु हुँदैन है। र आउँदो दिनहरूमा है हाम्रो दाजुभाइहरू जुन लोकल्सहरू छ हामी है, हामीलाई पनि सन्दकपुर आउनु धेरै गाह्रो पर्ने रहेछ है। हिजो राति अँध्यारोमा आएर चाहिँ यहाँ नमोबुद्ध हाइट्स यहाँ म बसेँ है। उहाँहरूले 1000 रुपियाँ चाहिँ लिनुभयो है, किनभने कतिवटा कुरा के हुन्छ भन्दाखेरि कति लोकल्सहरू हुन्छ है, लोकल्सहरूलाई चाहिँ उहाँले पैसाहरू हेरेर बुझेर लिनुपर्ने हो है। र धन्यवाद, केही छैन है।